लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा स्मार्ट कृषि कार्यक्रम ल्यायो। त्यस अन्तर्गत करिब 40 करोड लगानीमा 19वटा शीत भण्डार निर्माण गर्यो, तर कतै प्राविधिक त्रुटि त कतै सञ्चालन अन्यलताले करोडौं लगानीका शीत भण्डार अलपत्र अवस्थामा छन्।
रूपन्देहीको सैना मैनामा 2,67,45,000 रुपैयाँ लगानीमा यो शीतभण्डार निर्माण भएको 3 वर्ष पुग्यो। 300 मेट्रिक टन क्षमताको शीतभण्डारमा 4 कोठे अत्याधुनिक भवन, 100 केभीएको ट्रान्सफर्म, जेनेरेटर लगायतका पूर्वाधार छन्। तर कार्यविधि नहुँदा सञ्चालन भएको छैन। लुम्बिनी प्रदेश सरकारले निर्माण गरेर सैनामैना नगरपालिकालाई सञ्चालनको जिम्मा दिए पनि नगरपालिकाले शीतभण्डार सञ्चालन कसरी गर्ने भन्नेबारे छलफल समेत गरेको छैन।
पालिकामा लगभग 300 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण सम्पन्न भइसकेको छ र अहिले अब कार्यविधि अब लगत्तै त्यो कार्यपालिकाबाट पास गरिसकेपछि यसलाई सञ्चालन प्रक्रियामा अगाडि बढाइने छ।
लुम्बिनी प्रदेश सरकारले सैना मैनामा जस्तै प्रदेशका 12 जिल्लामा 19वटा शीत भण्डार निर्माण गरेको छ। करिब 40 करोड रुपैयाँ लगानीमा प्रदेशका 12 जिल्लामा स्थापना भएका अधिकांश शीत भण्डार अहिले अलपत्र छन्। किसानहरूले उत्पादन गरेका फसललाई लामो समयसम्म ताजा र सुरक्षित किसिमले राख्न भन्दै शीत भण्डार बनाइए। तर किसानको आवश्यकता पहिचान नगरी पूर्वाधार बनाउँदा करोडौं लगानीका शीत भण्डारहरू उपयोगविहीन भएका हुन्। धेरैमा निर्माणमै प्राविधिक त्रुटि देखिएपछि बेकामे छन्। केहीमा सञ्चालन कसले गर्ने भन्ने अन्यलले अलपत्र छन्।
बनाउनुभन्दा पहिल्यै यसलाई सञ्चालन कसरी गर्ने, सञ्चालन कसरी पारदर्शी हुन्छ, नीतिहरू निर्माणहरू त्यसलाई चलाउने कसरी भन्ने कुराहरू त पहिला निक्रोल हुन पहिला चाहिँ डिसाइड हुनुपर्ने थियो होला नि त। अब बनिसकेपछि के गर्ने भन्नुभन्दा पहिला कति आवश्यक हो र कसले फाइदा लिने हो त्यसबाट, र त्यो फाइदा लिने व्यक्तिहरूको टिम बनाइदिएर हस्तान्तरण गरिदिएको भए उहाँहरूले आफ्नो फाइदाको लागि त जसरी पनि चलाउनुहुन्थ्यो।
प्रदेश सरकारले स्मार्ट कृषि कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77 मा शीत भण्डार निर्माण गरेको थियो। प्रदेश सरकारको लगानीमा कपिलवस्तुमा 4, रूपन्देहीमा 3, बर्दियामा 2, रोल्पामा 2, अर्घाखाँची, गुल्मी र पश्चिम नवलपरासीमा एक एकवटा शीत भण्डार बनेका छन्। तर शीत भण्डार सञ्चालनमा प्रदेश सरकारले नै चासो दिएको छैन। यद्यपि चालु आर्थिक वर्षमा गुनासो बढेपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अनुगमन गरी प्रतिवेदन तयार गरेको दावी गरेको छ।
प्रदेश सरकारको ठुलो लगानी भएको क्षेत्रमा अब कसरी त्यसलाई सञ्चालन ल्याउन सकिन्छ भनेर अध्ययन गरेको खास चाहिँ त्यो हेर्दाखेरि केही समस्याहरू देखिएका छन् त्यहाँ। त्यसलाई समस्या समाधान गर्नका लागि समस्या देखिएका भने के हो भन्दा एउटा बिजुली बिल बढी उठेर उहाँहरूले तिर्न सक्नु भएको छैन। अर्को चाहिँ क्यापासिटीमा, फुल क्यापासिटीमा नचलेपछि घाटा लाग्छ, त्यस कारणले पनि चलाउन सक्नु भएको छैन।
सरकारले कृषि क्षेत्रको प्रवर्धन र व्यावसायिकता वृद्धिका लागि भन्दै निर्माण गरेका 40 करोड बढी लगानीका यी शीत भण्डार स्थानीय तहलाई सञ्चालन गर्न दिने भनिएको छ। तर आवश्यकता भन्दा ठूला र प्राविधिक रूपमा ठिक नभएको भन्दै धेरै स्थानीय तहले शीत भण्डार सञ्चालन गरेका छैनन्। सञ्चालन भएकोमा पनि प्राविधिक कमजोरीले कृषि उपज राखिएको छैन। किन प्रदेश सरकारले आवश्यकता र प्राविधिक अध्ययन बिना करोडौंका शीत भण्डार बनाएर बेकामे बनाएको छ? अनुसन्धान जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।